हेलो, नमस्ते, सेवा सबैजना मेरो साथीहरूलाई, युट्युब फ्यामिलीलाई र सम्पूर्ण नयाँ आउनुभएको साथीहरूलाई बिग welcome र पुरानो साथीहरूलाई पनि फेरि फेरि पनि welcome भन्दै आज चाहिँ मैले यो भिडियोमा चाहिँ यो 3D रोज लिएर आएको छु। यसको ट्युटोरियल, यसको भिडियो लिएर आएको छु। धेरैजनाको रिक्वेस्ट पनि थियो, सो मैले यो चाहिँ एकदमै दुःख गरेर भए नि बनाएँ। यसमा चाहिँ एकदमै समय लाग्छ साथीहरू। अनि अब चाहिँ साथीहरू, यसमा चाहिँ यसको चाहिँ मैले छोटो छोटो भाग गरेर युट्युबमा पनि राखेको, टिकटकमा पनि राखेको थिएँ। अनि टिकटकमा दुईवटा पार्ट राखेको थिएँ र बाँकी फुल पार्ट चाहिँ मैले यहाँ लिएर आएको छु हजुरहरूको लागि भनेर। अनि यसको लागि चाहिँ मैले युज गरेको छु ओलिभिया धागो, सिङ्गलले बनाएको छु भनेदेखि 2.5 एमएमको कुरुस चलाएको छु र हजुरहरूसँग चाहिँ जुनसुकै धागो र जुनसुकै कुरुस छ त्यही चलाउन सक्नुहुनेछ साथीहरू। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ यो सकेसम्म मैले चाहिँ यसलाई यही पार्टमा चाहिँ एउटै भागमा चाहिँ अटाउने कोसिस गर्नेछु। यदि अटेन भनेदेखि चाहिँ माफ गर्नुहोला, नेक्स्टमा पनि आउनुहोला। जसलाई इच्छा छ उहाँहरू त पक्कै पनि आउनुहुनेछ, मलाई विश्वास छ। र यो चाहिँ एकपट्टिको यस्तो भइसकेको छ र अब चाहिँ अर्कोपट्टिको सेम हो। त्यसैले मैले चाहिँ एउटा चाहिँ बनाइसकेपछि अनि त्यसपछि चाहिँ तपाईँहरूलाई यसरी देखाउँदै बनाउँछु भनेर पनि मैले एउटा सकेर अर्को पार्टमा मात्रै हजुरहरूलाई सिकाउन लागेको हो। अब स्टार्ट गरौँ। यदि हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्यो, कतिको बुझ्नुभयो, कमेन्ट पनि गर्नुहोला है त साथीहरू। अब चाहिँ सुरु गरौँ है भिडियो।
यो ब्यागको लागि चाहिँ हामीले यो भाग बनाउनु पर्ने हुन्छ। यो भाग बनाइसकेपछि बल्ल यो प्याटलहरू सुरु हुन्छ। यो भाग बनाउन स्टार्ट गर्नुपर्ने हुन्छ। यस्तो चाहिँ हामीले दुई साइडको बनाउनु पर्ने हुन्छ। यदि एक साइड मात्रै बनाउने हो भने पनि ठिकै हुन्छ, यता सादा राखेर, तर यदि दुई साइडै बनाउँदा चाहिँ धेरै राम्रो हुन्छ। यो दुईटा बनाउनु पर्छ। मेरो चाहिँ एउटा बनिसकेको छ, अब एउटा तपाईँहरूलाई देखाउँदै बनाउने छु। अब स्टार्ट गरौँ है। यो कुरुस, यो धागो होइन, मैले अघि नै बनाइसकेको छु। अब सुरुमा स्टार्ट गरौँ। म्याजिक रिङबाट नै स्टार्ट हुन्छ। म्याजिक रिङमा 3वटा चेन तान्नुहोस् र अब यो म्याजिक रिङभित्र चाहिँ 12वटा डबल क्रोस गर्ने। 1, 2, 3 गर्दै यसरी नै 12वटा डबल क्रोसेट गरेर यहाँनिर जोइन गर्ने। अब चाहिँ मेरो 12वटा भइसकेको छ। यो म्याजिक रिङभित्र 12वटा डबल क्रोसेट गरिसकेपछि यो धागोलाई तानेर यसरी यो म्याजिक रिङलाई टाइट बनाइदिने यसरी। अनि त्यसपछि अब अघि स्टार्ट गरेको सबैभन्दा माथिको चेनमा 3 चेन तानेको थियो अघि, 3 चेनको सबैभन्दा माथिको चेनमा यसरी स्लिप स्टिच गरिदिने। स्लिप स्टिच गरेर जोड्ने। यो पहिलो राउन्ड सकियो र अब 1, 2, 3, 3 चेन तानेर फेरि अब हामी दोस्रो राउन्डमा प्रवेश गर्छौँ। दोस्रो राउन्ड स्टार्ट गर्ने हो। दोस्रो राउन्डमा हाम्रो यहाँ 12वटा थियो भने अब यो राउन्डमा 12वटा नै बढाएर 24वटा बनाउनु पर्ने हुन्छ। अब स्टार्ट गरौँ। यो दुईवटा चेन तानिसकेपछि चाहिँ हामीले यो राउन्डमा 24वटा बनाउनु पर्ने हुन्छ। त्यसको मतलब 12वटा बढाउने हो। अब चाहिँ हामीले यो दुइटै लुप लिँदैन, यो चाहिँ पछाडिको लुप, यो एकपट्टिको एक साइडको मात्रै लुप लिइन्छ। यो एक साइडकोलाई लिँदैन, यो एक साइड मात्रै लिइन्छ। यस्तै गरेर डबल क्रोसेट नै हो यहाँ पनि। अब स्टार्ट गरौँ। अघि स्लिप स्टिच गरेकै घरबाट एउटै घरमा दुई दुईवटा डबल क्रोसेट गर्ने, ब्याक लुपमा मात्रै, यसरी ब्याक लुपमा मात्रै है। मैले भनिराखेको छु, देखिएको छैन भने पनि भनेको कुरालाई चाहिँ याद गरेर गर्नुहोला साथीहरू। यसरी ब्याक लुपमा गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो प्याटलको लागि हो, यो चाहिँ फ्रन्ट लुप चाहिँ। सो यस्तै गरेर प्रत्येक घरमा चाहिँ ब्याक लुपमा प्रत्येक घरमा दुई दुईवटा डबल क्रोसेट गर्दै यो राउन्डलाई कम्प्लिट गर्ने, 24वटा डबल क्रोसेट गर्ने यसरी ब्याक लुपमा। अब यहाँनिर भेटौँ है। अब यो राउन्डमा 24वटा भएर कम्प्लिट भइसकेको छ। ब्याक लुपमा लिएकोले यो माथिको देख्न सक्नुहुनेछ। अब स्लिप स्टिच गरौँ। यो अघिको तिनवटा तानेको, 3 चेन तानेको सबैभन्दा माथिको चेनमा स्लिप स्टिच गरेर यसरी टाइट बनाउने। दोस्रो राउन्ड पनि कम्प्लिट भयो। अब फेरि सेम प्रोसेस, दुई चेन तीन चेन तान्ने, तीन चेन तानेर प्रत्येक राउन्डमा चाहिँ हामीले 12 12वटा घर चाहिँ बढाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले अब दोस्रो राउन्ड सुरु भयो, ए सकियो, तेस्रो राउन्ड सुरु भयो। दोस्रो राउन्डमा प्रत्येक घरमा डबल क्रोसेट गरेको थियौँ भने अब तेस्रो राउन्डमा चाहिँ एक घर छोडेर अर्को घरमा चाहिँ एउटा बढाउने गर्छौँ। अबको राउन्डमा चाहिँ त्यही हो, सेम ब्याक लुप नै हो है, सबै ब्याक लुपमै हुन्छ है यो चाहिँ साथीहरू। अनि अब स्टार्ट गरौँ। स्लिप स्टिच गरेकै घरबाट सुरुमा नबढाए एउटा घरमा एउटा मात्रै डबल क्रोसेट, अनि त्यसपछि अर्को घरमा चाहिँ नेक्स्ट घरमा चाहिँ दुईवटा डबल क्रोसेट। यसरी बढाउँदाखेरि चाहिँ यो घरमा यो राउन्डमा यो तेस्रो राउन्डमा 12वटा घर चाहिँ थपिन्छन्। अब अर्को घरमा फेरि ब्याक लुप मात्रै, यो सम्झिनु होला, नबढाउने, नेक्स्ट घरमा बढाउने, एउटै घरमा दुईवटा डबल क्रोसेट गरेर यस्तै गरेर यो राउन्ड पनि कम्प्लिट गर्ने साथीहरू। यही प्याटर्नलाई फलो गरेर यो राउन्ड पनि कम्प्लिट गर्नुहोला। यसरी नै एउटामा बढाउने एउटामा नबढाउने गरेर यो राउन्ड कम्प्लिट गर्नुहोला। अनि हामी फेरि अरू नेक्स्ट राउन्डमा कसरी बढाउने भनेर फेरि पनि म देखाउने छु। यो तेस्रो राउन्ड हुँदैछ भनेदेखि अब यो कम्प्लिट गरेर चौथो राउन्डमा के गर्ने भनेर म तपाईहरुलाई भनेछु है। यो राउन्डमा अब कम्प्लिट भइसकेको छ। अब कम्प्लिट भइसकेपछि चाहिँ हामीले यो अघि जसरी तलको जसरी नै फर्स्टको 3 चेन तानेको सबैभन्दा माथिको चेनमा स्लिप स्टिच गरेर फेरि 3वटा चेन तान्ने। 1 2 3 राउन्ड कम्प्लिट भइसक्यो। हाम्रो चाहिँ तेस्रो राउन्डसम्म आउँदाखेरि चाहिँ 12 दुना 24, 12 तिए 36, 36 घर भएको छ यो घर। यहाँ तेस्रो राउन्डमा 36 घर भयो भने चौथो राउन्डमा बनाइसक्दाखेरि हाम्रो 48 राउन्ड हुनुपर्ने हुन्छ। अब स्टार्ट गरौँ चौथो राउन्ड। चौथो राउन्ड पनि सेम हो, ब्याक लुप चाहिँ नबिर्सिनु होला, सर जतिखेर नि म भन्दिनँ। अब स्लिप स्टिच गरेकै घरबाट स्टार्ट, डबल क्रोसेट नै डबल क्रोसेट हुन्छ यहाँ चाहिँ, यो यसमा चाहिँ डबल क्रोसेटै डबल क्रोसेट हो। अब यो प्याटर्न बनाउनलाई भनेको है साथीहरू। अब यो राउन्डमा चाहिँ चौथो राउन्डमा चाहिँ हाम्रो दुईवटामा सरासर बुन्ने, एउटा एउटा दुई घरमा चाहिँ एउटा एउटा डबल क्रोस, तेस्रो घरमा चाहिँ हाम्रो बढाउनु पर्ने हुन्छ दुईवटा डबल क्रोस। तेस्रो घरमा चाहिँ हेर्न सक्नुहुनेछ, 1 2मा नबढाइकन तेस्रो घरमा चाहिँ मैले बढाएको छु। यस्तै गरेर यो राउन्डमा पनि 12 घर बढाएर 48 घर बनाउनु पर्ने हुन्छ चौथो राउन्डमा। यसरी नै दुईवटा घरमा नबढाइकन सरासर डबल क्रोसेट गर्ने र तेस्रो घरमा चाहिँ हामीले बढाउनु पर्ने हुन्छ एउटै घरमा दुईवटा डबल क्रोसेट गरेर। यही प्याटर्न सरासर दोहोऱ्याएर यहाँसम्म आउनुहोला। यो राउन्डको पनि कम्प्लिट गर्नुहोला। यो राउन्ड कम्प्लिट गर्दाखेरि 48वटा घर बनिसकेको हुनुपर्नेछ साथीहरू। अब चाहिँ यो राउन्ड पनि कम्प्लिट भइसकेको छ, 48 घर। अब अघि जसरी नै यहाँ फर्स्ट कोर्समा स्लिप स्टिच गर्ने अनि 3 चेन तान्ने। फेरि पाँचौँ राउन्डको लागि हाम्रो 1 2 3 4 लाइन भइसक्यो, चौथो राउन्ड भइसक्यो। यो राउन्ड भनेको चाहिँ हाम्रो 1 2 3 4 पाँचौँ राउन्ड हो। यो पाँचौँ राउन्डमा पनि हामीले 12वटा घर बढाउनु पर्ने हुन्छ। 12वटा घर बढाउँदाखेरि चाहिँ हामीले यहाँ मुनि चाहिँ दुईवटा पछाडि बढाएको थियौँ भने यसमा चाहिँ अब 3वटा पछाडि बढाउनेछौँ। अब स्टार्ट गरौँ। अघि जसरी नै स्लिप स्टिच गरेको ठाउँबाट डबल क्रोसेट 1, नेक्स्ट घर 2, नेक्स्ट घर 3, तिनवटामा यसरी सरासर डबल क्रोस गरे, एउटा एउटा डबल क्रोसेट गरिसकेपछि चाहिँ चौथो नम्बरको घरमा चाहिँ हामीले दुईवटा डबल क्रोसेट गर्नुपर्ने हुन्छ एउटै घरमा, 1 2, एउटै घरमा दुईवटा गरेर। अब यो राउन्डमा पनि 12वटा बढाउनु पर्ने हुन्छ। 12वटा बढाउँदाखेरि यो राउन्डमा चाहिँ यो चाहिँ 60 घर, 60वटा घर हुन्छ ल। अब यो राउन्डमा चाहिँ हाम्रो 60 घर बन्नुपर्छ। यसरी नै सरासर यसरी 1 2, 3, अब 4 नम्बरमा फेरि दुईवटा गर्ने, चौथो घरमा 3वटा पछाडिको घरमा बढाएर यसरी नै हाम्रो यो राउन्डमा 60वटा घर हुनुपर्ने हुन्छ। 60वटा घर बनाउनु होला। यसरी नै ती 3वटा पछाडि बढाउँदै बढाउँदै यहाँनिर भेटौँ होला है हामी अर्को राउन्डको लागि फेरि मैले भन्नेछु। अब चाहिँ यो राउन्ड पनि हाम्रो यसरी कम्प्लिट भइसकेको छ। यो राउन्ड चाहिँ मा हाम्रो 60 घर भएर कम्प्लिट भएको छ। अब हामीले फेरि स्लिप स्टिच गरेर यो राउन्डलाई यसरी जोडेर अब फेरि 3 चेन तानेर अर्को राउन्ड स्टार्ट गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ आफूलाई जत्रो चाहिएको ब्याग त्यत्रै बनाउँदा पनि भयो। यसलाई सानो चाहिएको हो भने यही पनि ठिकै भइहाल्यो होइन। अझै पनि चाहिएको छ भने चाहिँ अझै बढाउँदै लाने हो। मेरो चाहिँ 9 राउन्डको हो, सो अझै पनि छ। 1, 2, 3, 4, 5 राउन्ड भयो भने अब छैटौँ राउन्ड सुरु हुन्छ है यहाँ चाहिँ हाम्रो। अब यो राउन्डमा चाहिँ हाम्रो 72 घर हुन्छ 12वटा बढाउँदाखेरि। अब यो राउन्डमा चाहिँ हाम्रो अघि 1, 2, 3टा पछाडिको चौथो घरमा बढाउँथ्यौँ भने अब चाहिँ हामीले 4वटा पछाडिको पाँचौँ घरमा बढाउँछौँ। ब्याक लुपमा यसरी सरासर स्टार्ट गरौँ। 1, 2, 3, 4, 1, 2, 3, 4वटामा हामीले नबढाइकन ल्यायौँ। अब पाँचौँ घरमा चाहिँ हामीले बढाउनु पर्ने हुन्छ। एउटै घरमा दुईवटा डबल क्रोसेट गरेर यसरी। अब फेरि पनि 4वटा घरमा नबढाइकन सरासर बुन्ने, अनि त्यसपछि 4वटा पछाडिको पाँचौँ घरमा चाहिँ बढाउने। यदि तपाईँलाई त्यसरी गर्न गाह्रो लाग्छ भने साथीहरू, यहाँ मुनि जहाँनिर बढाएको छ, जस्तै यो घरमा बढाएको छ, एउटै घरमा दुईवटा छ, यी देख्न सक्नुहुन्छ। यस्तो छ भने ठ्याक्कै त्यही माथि चाहिँ हामीले बढाउँदाखेरि ठ्याक्कै त्यति नै बढ्छ साथीहरू। यो आइडिया तपाईँहरूलाई मैले दिएँ यसरी, तर गन्दा राम्रो, गन्दा चाहिँ मिस्टेक हुँदैन। यस्तो हुँदा चाहिँ अब कहिले कहिले मिस्टेक पनि हुनसक्छ, मजाले हेर्नुपर्ने हुन्छ। एउटै घरमा यसरी दुईवटा गरेछ, यही प्याटर्न फलो गरेर 12वटा बढाएर यो यसमा फेरि यो राउन्डमा 72वटा घर बनाउनु पर्ने हुन्छ हामीले। अब यहाँ आएर टुङ्ग्याएर फेरि नेक्स्ट राउन्डको लागि फेरि पनि कुरा गरौँ है त। अब हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसकेको छ। 72 घर बनाइसकेँ मैले, तपाईँहरू गर्नुहोला है। अब यहाँ स्लिप स्टिच गरेर जोडेपछि फेरि पनि 3 चेन तान्ने नेक्स्ट राउन्डको लागि। अब हाम्रो 1, 2, 3, 4, 5, 6 राउन्ड भइसकेको छ भने अब सातौँ राउन्डमा जाँदैछौँ हामी। सातौँ राउन्डमा पनि सेम 12 घर बढाउनु पर्ने हुन्छ। 12 घर बढाउँदाखेरि मैले एउटा आइडिया दिइहालेँ तपाईँहरूलाई अघि, यो मुनिको घरमा मुनि जहाँनिर बढाएको छ त्यहीँनिर बढाउने हो। त्यसरी तपाईँहरूले गर्न नै सक्नुहुनेछ। र अर्को भनेको चाहिँ मिस्टेक नहुने भनेको चाहिँ गर्ने नै हो। अब चाहिँ हामीले यो राउन्डमा पनि 12वटा बढाएर हामीले 84वटा घर बनाउनु पर्ने हुन्छ यो राउन्डमा। 1, 2, 3, 4वटा पछाडि 5वटामा बढाएको थियौँ भने अब चाहिँ हामीले 5वटा पछाडि 6वटा, 6 घर, छैटौँ घरमा बढाउँछौँ। जस्तै अब स्टार्ट गरौँ। 1, 2, 3, 4, 5, पाँचवटामा हामीले नबढाइकन ल्यायौँ। अब हाम्रो मुनि ठ्याक्कै बढाएको भन्दा माथि चाहिँ छैटौँ घर पर्छ। अनि यसरी यो छैटौँ घरमा चाहिँ हामीले यसरी बढाउनु पर्ने हुन्छ, एउटै घरमा दुईवटा। फेरि सरासर नबढाइकन पाँचवटा घरमा बुन्ने, अनि छैटौँ घरमा फेरि त्यसरी नै दुईवटा एउटै घरमा गरेर बढाइदिने। त्यसो गरेर 12 ठाउँ बढेपछि हाम्रो हुन्छ यो राउन्डमा 84वटा घर, 84 घर हुन्छ। अब चाहिँ यही बढाउने ठाउँमा आइपुगिसकेको छु।
गनेन भने पनि यो तलको हेर्न मिस्टेक गर्नु भएन भने चाहिँ बिग्रिँदैन है। एउटै घरमै अरू एउटा घरमा एउटा छ भनेदेखि यहाँ एउटै घरमा दुईवटा छ। अब यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्नुहोस्। 84वटा घर हुनुपर्ने हुन्छ यो राउन्डमा चाहिँ हाम्रो। अब नेक्स्ट राउन्डको लागि स्टार्ट गर्ने बेलामा भेटौँ है त। अब चाहिँ हाम्रो यो सातौँ राउन्ड पनि कम्प्लिट भयो। 84 घर भइसकेको छ। गर्न मिस्टेक नगर्नुहोला। अब जोडौँ यसलाई। जोडिसकेपछि अब 3 चेन तान्ने नेक्स्ट राउन्डको लागि, आठौँ राउन्डको लागि। अब आठौँ राउन्ड स्टार्ट गरौँ। यो राउन्डमा पनि 12वटा घर बढाएर 96 घर हुन्छ। यो राउन्डमा 96 घर हुन्छ। अब सुरु गरौँ। यहाँनिर पनि अब अघि छैटौँ घरमा बढाएको थियौँ भने अब सातौँ घरमा बढाउनु पर्ने हुन्छ। 6 घरसम्म चाहिँ नबढाइकन सरासर बुन्नु पर्ने हुन्छ। स्टार्ट गरौँ है। यो आठौँ राउन्ड हो साथीहरू। तपाईहरुलाई यत्रै चाहिएको छ भनेदेखि यत्रै बनाउँदा नि हुन्छ। 1, 2, 3, 4, 5, 6। अब हाम्रो बढाउने ठाउँ आइपुगिसकेको छ है, हेर्न सक्नुहुनेछ। तल पनि ठ्याक्कै यहाँ बढाएको छ भने अब यसको सिधा माथि यहाँ बढाउने सातौँ घर आइपुगिसकेको छ। सातौँ घरमा चाहिँ हामी बढाउँछौँ है। एउटै घरमा दुईवटा डबल क्रोस गरेर एउटा बढिसकेको छ। अब बाँकी 11वटा बढाउनु पर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6। अब सातौँ घरमा बढाउने। सातौँ घरमा चाहिँ एउटै घरमा दुईवटा गरेर यसरी बढाउने। अब यस्तै दुई ठाउँ बढाएर देखाइसके। अब यसै गरेर यो आठौँ राउन्ड पनि कम्प्लिट गर्ने साथीहरू। यहाँ आएर लास्ट राउन्डको लागि अनि फेरि कुरा गर्नेछौँ है साथीहरू। सेम यो राउन्डमा चाहिँ हाम्रो 96वटा घर हुनुपर्ने हुन्छ। अब चाहिँ हाम्रो सेकेन्ड लास्ट यानि कि आठौँ घर चाहिँ कम्प्लिट भइसकेको छ। यहाँ चाहिँ 12वटा बढाएर 96 घर भइसकेको छ, 96 घरको भएको छ। तपाईहरुलाई यति ठुलो मन चाहिएको छैन या मन पर्दैन भने यत्रो बनाउनु पर्छ भन्ने होइन, यही तरिकाले हो। योभन्दा ठुलो बनाए पनि यही तरिकाले हो। अब चाहिँ हामीले लास्ट राउन्ड मात्रै बाँकी छ है हाम्रो यो। अब स्लिप स्टिच गरेर जोडौँ। अब स्टार्ट गरौँ फेरि सेम प्याटर्न, 3 चेन तानेर स्टार्ट गरौँ। यो राउन्डमा पनि अब यो लास्ट राउन्ड हो। यो राउन्डमा पनि हामीले 12वटा घर बढाएर 108वटा डबल क्रोसेट गर्नुपर्ने हुन्छ। 108वटा डबल के पो 108वटा घर निक्लिनु पर्ने हुन्छ। त्यसको लागि हामीले अघि अर्को आइडिया दिइहाले, यसरी बढाएकै ठाउँमा बढाउने। अर्को आइडिया भनेको अघि हामीले 7 राउन्डमा बढाएको थियौँ भनेदेखि अब 8 राउन्डमा बढाउनेछौँ। 1, 2, 3, 4, 5, 6 अनि 7 कति भयो? 1, 2, 3, 4, 5, 6, 7 राउन्डमा हामीले बढाउनेछौँ। छैटौँ राउन्डसम्म हामीले कति 1, 2, 3, 4, 5, 6, 7 हो त। 7 राउन्डसम्म चाहिँ हामीले 7 घरसम्म चाहिँ नबढाइकन डबल क्रोसेट गर्नुपर्ने हुन्छ। कति मिस्टेक हुन्छ यसरी बनाउँदा बनाउँदै पनि, अनि त्यही भएर आफूलाई बेस्ट लाग्ने आइडिया अपनाउनु होला। यसरी हामीले चाहिँ यहाँसम्म अझै पनि एक घर बाँकी छ। 1, 2, 3, 4, 5, 6, 7वटा नबढाइ गऱ्यौँ भनेदेखि अब आठौँ घरमा हामीले बढाउनु पर्ने हुन्छ यसरी। अब फेरि सरासर 7 घर चाहिँ नबढाइकन बुन्ने, 7 घरसम्म नबढाइकन बुनिसकेपछि आठौँ घरमा बढाउने। यस्तै गरेर यो राउन्ड कम्प्लिट गर्ने साथीहरू। र चाहिँ हाम्रो चाहिँ यो के भन्छ यो भित्रपट्टिको बेसको भाग चाहिँ सकिन्छ। त्यसपछि चाहिँ हामी प्याटलतिर लाग्नेछौँ। 108वटा घर बनाउनु पर्ने हुन्छ है, निक्लिन्छ यसमा चाहिँ 108वटा डबल क्रोसेट हुन्छ यसमा। यसै गरेर यही प्याटर्नलाई दोहोऱ्याएर यो राउन्ड कम्प्लिट गर्नुहोस्। त्यसपछि हामी प्याटर्नको लागि भेट्नेछौँ। अब चाहिँ हाम्रो यो लास्ट राउन्ड 9 राउन्ड पनि के अरे कम्प्लिट भइसकेको छ। हाम्रो चाहिँ यो 9 राउन्ड पुऱ्याउँदा चाहिँ हाम्रो ब्यागको चाहिँ 108वटा घर बनिसकेको हुन्छ। यो राउन्ड लास्ट राउन्ड हेर्नुहोला।
अब चाहिँ स्लिप स्टिच गरेर यसलाई जोड्दा पनि भयो, नभएदेखि यदि राम्रो तरिकाले जोड्न मन छ भने चाहिँ यसलाई चाहिँ यत्तिकैमा राखेर यो लास्ट डबल क्रोसेट सकेपछि यो धागोलाई यसरी तानेर, यो चाहिँ मैले बार बार सिकाइरहेको छु, यो सबैभन्दा माथिको घरमा यसरी भित्रबाट बाहिरबाट कुरुस, भित्रबाट बाहिर छिराउने कुरुस अनि बाहिरबाट भित्र धागो तानेर ल्याउने र यो लास्टको यताको लास्टको डबल क्रोसेट गरेको घरमा भित्रबाट नै यता आफूपट्टिको लुपमा यसरी धागो यसरी ल्याएपछि यो जोइनिङ पार्ट चाहिँ देखिँदैन साथीहरू। अब यो धागोलाई चाहिँ लुकाउनु पर्ने हुन्छ। यो काम चाहिँ हामीले लास्टमा गर्छौँ। पेटलहरू बनाइसकेपछि अगाडि गर्दा नि हुन्छ, गर्नु मन छ भने। अब चाहिँ हाम्रो यो भित्रपट्टिको भाग चाहिँ यो भाग चाहिँ हो, यो सकिसकेको छ। अब चाहिँ हामीले स्टार्ट गर्छौँ, यो पेटल सुरु गर्छौँ। अब यो पेटल सुरु गर्दा चाहिँ साथीहरू स्टार्टदेखि यो हाम्रो यो स्टार्ट यहाँबाट हुन्छ भनेदेखि हाम्रो 9 राउन्ड छ नि होइन, 9 राउन्डमा हाम्रो 7 राउन्डसम्म चाहिँ यहाँदेखि 1 2 3 4 5 6 यो 6वटा राउन्ड यो भित्रको यसमा त बन्दैन नि त, यहाँदेखि बन्ने होइन। कतिवटा छ यो यस्तो, यो यस्तो भनेदेखि 1 2 3 4 5 6 7 8वटा रहेछ। यो 8वटा यस्तो छ भनेदेखि हाम्रो चाहिँ यहाँबाट स्टार्ट हुन्छ होइन, 1 2 3 4 5 6 यो 6वटा राउन्डसम्म चाहिँ सेम प्याटर्न हुन्छ। मैले तपाईँहरूलाई यहाँनिर एक दुईवटा बनाएर देखाउँछु, अनि त्यसपछि तपाईँले त्यही प्याटर्नहरू चाहिँ फलो गरेर यो 6वटा राउन्डसम्म यो लास्टको यो दुईवटा बाहेक यो यहाँसम्म सबै त्यो प्याटर्न बनाएर आउने। अनि त्यसपछि फेरि यहाँ चाहिँ अलिकति यो लास्टको यो भागहरू यो यहाँसम्म चाहिँ सेम होइन यति चाहिँ, अनि यहाँदेखिको यो दुईवटा राउन्ड चाहिँ यो दुईवटा चाहिँ अलिकति ठुलो पत्ता बनाएको छ, त्यही भएर यतातिर फेरि सिकाउँछु। सो यो पनि त्यही हो। अब यो हामी प्याटर्नको लागि स्टार्ट गर्छौँ है त साथीहरू। अब चाहिँ हामीले यो प्याटर्न स्टार्ट गरौँ है। यो प्याटर्नले चाहिँ एकदमै धेरै टाइम खान्छ साथीहरू, यसमा यो दुःख नै यसको प्याटर्न नै हो है। एउटा स्लिप not बनाइदिउँ सुरुमा। अब स्लिप not बनाइसकेपछि चाहिँ हामीले यो बेसलाई टिपेर यस्तो गर्नुहोस् र यो सबैभन्दा तलको हाम्रो फर्स्ट राउन्ड पछिको यो छ नि, यो आफूपट्टिको लुप, हामी अघि ब्याक लुप मात्रै गरेको थियौँ, यो फ्रन्ट लुपमा जुनसुकैमा एउटा यसरी आफूतिरबाट बाहिरतिर यसरी है, क्रुसलाई हेर्नु है, आफूतिरबाट बाहिरपट्टि यसरी निकाल्नुहोस् र यो धागोलाई तान्नुहोस् अनि दुई चेन तान्नुहोस् यहीँ। अब सुरु हुन्छ है। अब डबल क्रोसेट गर्ने, डबल क्रुस यही घरमा जहाँनिर अहिले हामीले धागो 3 चेन दुई चेन तानेको छौँ त्यही घरमा हामीले सरासर 1 2 3 तीनवटा चाहिँ त्यही एउटै घरमा हामीले चाहिँ यसरी डबल क्रुस गर्नुपर्ने हुन्छ। यो चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्, यसलाई फोल्ड गरेको हो सजिलो होस् भनेर यसरी। अनि त्यसपछि फेरि पनि अर्को घरमा, यो घरमा सकियो, अब अर्को घर छ यस्तो है, यस्तै हो कि यसमा पेट्रोल बनाउने हो है, याद गर्ने साथीहरू। यो चाहिँ यसरी गर्दा नि तपाईँहरूलाई यसरी देखाउँदा नि हुन्थ्यो, तर धेरै टाढो भएकोले मैले चाहिँ माथि ल्याउँदाखेरि चाहिँ यसलाई फोल्ड गरेको हो। यो चाहिँ यस्तै गर्नुपर्ने रहेछ भन्ने चाहिँ नसोच्नु होला है, तपाईँहरूलाई देखाउनुको लागि माथि उठाउँदा फोल्ड गर्नु परेको हो। अनि त्यसपछि नेक्स्ट घरमा हामीले फेरि पनि दुईवटा ए तिनवटा डबल क्रोसेट गर्नुपर्ने हुन्छ। डबल क्रुस 1 2 3। अब दुईटा घरमा तिन तिनवटा डबल क्रुस भइसकेपछि 1 2 चेन तान्ने यहीँबाट, र अब चाहिँ हामीले प्याटर्नलाई घुमाउनु पर्छ यसरी यसरी है घुमाउने, ठ्याक्कै यो उल्टो हुनु पर्यो। अब चाहिँ हामीले साथीहरू यो अहिले तानेको दुईवटा चेनलाई स्किप गरेर तेस्रो चेनदेखि हामीले तेस्रो चेनमा दुईवटा डबल क्रुस गर्नुपर्ने हुन्छ। दुईवटा डबल क्रुस हामीसँग चाहिँ 6 घर छ, यहाँ 6 घरमा 12वटा डबल क्रुस हुनुपर्ने हुन्छ साथीहरू। एउटामा गरिसक्यौँ, अर्कोमा पनि दुईवटा डबल क्रुस, फेरि अर्कोमा पनि दुईवटा, प्रत्येक घरमा चाहिँ दुई दुईवटा डबल क्रुस गर्नुपर्ने हुन्छ प्रत्येक घरमा है। हाम्रो चाहिँ 6वटा घर छ, त्यसमा डबल क्रुस प्रत्येक घरमा दुई दुईवटा गरेर अब हाम्रो हुन्छ यहाँ 12वटा डबल क्रुस हुनुपर्ने हुन्छ। यो यसरी 12वटा डबल क्रुस भयो है। अब चाहिँ साथीहरू यो प्याटर्नलाई नघुमाउने, यसलाई यस्तो गर्ने, यसलाई है कस्तो देख्दैन के गर्नु साथीहरू भुइँमा राख्दाखेरि। अब चाहिँ यसलाई के गर्नु भनेदेखि यहाँ हेर्नु ल साथीहरू, उचाल्नै पर्यो कि यो अघि हामीले यो दुईवटामा तिन तिनवटा डबल क्रुस गऱ्यो भन्दा यतापट्टिको घरदेखि फेरि गर्ने है। यो एउटा घर भयो, यो दुईटा भयो, योले तिनवटा भयो, यसले चारवटा। चारौँ नम्बरको यो घर मैले हातले देखाएको, क्रुसले देखाएको घरमा चाहिँ हामीले यत्तिकै यसलाई स्लिप स्टिच गरिदिने के। अब फोल्ड नै गरौँ, सजिलो हुन्छ। यसरी स्लिप स्टिच गरिदिने त्यो चारौँ नम्बरको घरमा चाहिँ। अनि यसरी स्लिप स्टिच गरिसकेपछि साथीहरू यो प्याटर्नलाई फर्काउनु गर्नु पर्दैन, यत्तिकैमा है एक चेन तान्ने। स्लिप स्टिच गरिसकेपछि हेर्नु है, हेर्नु है, नझुक्किनु है। यो चार घरमा, चारौँ नम्बरको घरमा हामीले स्लिप स्टिच गरेको हो। यस्तो यस्तो घरको चारौँ घरमा। अब चाहिँ नझुक्किनु होला, मजाले हेर्नुहोस् है। मैले जुमै गरेर देखाइदिएको छु र पनि मजाले त देखेको छैन, तर यसको यो पनि घर घर हो नि त है, होइन? त्यस्तै चारौँ घर, चारौँ नम्बरको घरमा चाहिँ त्यही राउन्डको है। यो चाहिँ जुन राउन्डमा हामीले प्याटर्न बनाउँदैछौँ त्यही राउन्डको घरमा यहाँनिर स्लिप स्टिच गरेको छौँ है। अनि ब्याक हुने, अब चाहिँ ब्याक सिङ्गल क्रोसेट भन्छ के, ब्याक सिङ्गल क्रुस फर्किने के, सिङ्गल क्रुस गर्दै। अब यो अहिले भर्खर एक चेन तानेकोलाई स्किप गरेर यो यताको 12वटा घरमा, अघि बनाएको 12वटा घरमा प्रत्येक घरमा सिङ्गल क्रुस गर्ने, यसरी ब्याक आउने, पछाडि आउने, सिङ्गल क्रुस गर्दै पछाडि आउने कि अरूमा अगाडि गइन्छ भने पछाडि गर्दै आउने यसरी है। यसरी यो दुईटै लुपमा यहाँ चाहिँ अब चाहिँ यसरी टक्क पछाडि आउने, सिङ्गल क्रुस गर्दै दुईटै लुप लिने लिएर यसरी 12वटै घरमा चाहिँ सिङ्गल क्रुस गर्ने, ब्याक सिङ्गल क्रुस है, पछाडि आउने यसरी 12वटामै प्रत्येक घरमा सिङ्गल क्रुस गर्ने यसरी यसो गर्ने सजिलो छ है। यसरी यसरी सिङ्गल क्रुस गर्दै हामी चाहिँ यता आयौँ, अरूमा चाहिँ यता जान्थ्यौँ भने अहिले चाहिँ यसरी पछाडि आयौँ है। 12वटा चाहिँ अब भइसकेको छ यतापट्टि पनि। अनि 12वटा सिङ्गल क्रुस भइसकेपछि चाहिँ साथीहरू हामीले अब यो प्याटर्नलाई घुमाएर ठ्याक्क फेरि पनि गर्ने हामीले। यहाँसम्म चाहिँ हाम्रो यो छ भने, यो प्याटर्नको छ भने यो एक घर, दुई घर, तिन घर, चार घर, यो 4 नम्बरको घरमा चाहिँ हामीले फेरि यसलाई स्लिप स्टिच गर्ने, स्लिप स्टिच गर्ने। यसरी स्लिप स्टिच गरिसकेपछि यसलाई यस्तो भयो, फोल्ड भएर यो चाहिँ यो है साथीहरू। अनि अब चाहिँ हामीले यहीँबाट फेरि स्लिप स्टिच गरेकै ठाउँबाट एक दुई चेन तान्ने, दुई चेन तानिसकेपछि फेरि अर्को प्याटर्न सुरु भयो। यो चाहिँ काचाकुचुक हुँदा केही हुँदैन, मैले चाहिँ यसरी माथि उचालेर देखाएको छु तपाईँहरूलाई, त्यही भएर यस्तो भएको भनिरहेको छु मैले। अनि यो दुई चेन तानिसकेपछि त्यही घरमा अब तिनवटा डबल क्रुस गर्ने, एक दुई तिन। अब तिनवटा गरिसकेपछि फेरि अर्को घरमा फेरि अर्को घरमा पनि तिनवटै डबल क्रुस बनाउने, एक 2 3, तीनवटा डबल क्रुस भइसक्यो र अब यहाँ छवटा डबल क्रुस भयो भने अब हामीले दुई चेन तानेर यहीँबाट प्याटर्नलाई यसरी घुमाउनु पर्छ। घुमाएपछि अब अघि जस्तै यो छवटामा यो लास्टको दुई चेनलाई स्किप गरेर, एक्स्ट्रा तानेको दुई चेन स्किप गरेर छवटा भएको घरमा प्रत्येक घरमा दुई दुईवटा डबल क्रुस गरेर 12वटा डबल क्रुस गर्ने, प्रत्येक घरमा दुई दुईवटा है यसरी। अब 12वटा भइसक्यो। अब फेरि पनि अघि जसरी नै यहाँ गर्ने। यो हामी चाहिँ कहाँ छौँ भनेदेखि यो फर्स्ट राउन्डमै छौँ है साथीहरू। अहिले पनि नेक्स्ट राउन्डमा जाने बेला मैले भन्ने छु। अब यसरी गर्ने यहाँ पनि अब यो यहाँसम्म यो पेटल बनेको छ भने यो एक, यो दुई, यो तिन, अनि यो यतापट्टिको अर्को पेटल अघि बनाएको पेटलको मुनि ठ्याक्कै 4 पुग्छ हो, त्यही घरमा चाहिँ हामीले यसलाई स्लिप स्टिच गरिदिने। अनि स्लिप स्टिच गरेपछि एक चेन तान्ने। अब फेरि पनि सिङ्गल क्रोसेट गर्दै ब्याक आउने, यसरी ब्याक सिङ्गल क्रोसेट गर्दै प्रत्येक घरमा ब्याक सिङ्गल क्रोसेट गर्दै आउने, यसरी ब्याक सरासर। अब चाहिँ 12वटामै भइसक्यो सिङ्गल क्रोसेट। अब यो प्याटर्नलाई घुमाएर, यो प्याटर्नलाई घुमाउने, घुमाएर फेरि पनि गर्ने यसरी। यो प्याटर्न भएको भइहाल्यो। अनि यो एक, अनि यो दुई, यहाँनिर कहाँनिर मिस्टेक भयो है साथीहरू। यो प्याटर्न भएको भइहाल्यो, यहाँदेखि यताको यो नभएको एक, अनि यो प्याटर्न भएकोसँग यताको अर्को अघिको प्याटर्नको जोइनिङ भाग दुई, अनि यो अर्कोले तिन, अनि यहाँ छ चार। यो प्याटर्नको मुनि ठ्याक्कै सिधा मुनिमा 4 पर्छ भने यहाँनिरै जोइन गर्ने, जहाँनिर 4 घर पर्छ, चौथो घर पर्छ त्यहाँनिर जोइन गर्ने, किनभने यो प्याटर्न चाहिँ खप्टिएको हुन्छ है। ए स्लिप स्टिच गर्ने। अब फर्स्ट राउन्डको चाहिँ हाम्रो प्याटर्न चाहिँ यो दुईवटा हो, यो दुईवटा बनिसक्यो है हाम्रो यो फर्स्ट राउन्डको प्याटर्न। अब हामी जान्छौँ दोस्रो राउन्डमा। हेर्न सक्नुहुनेछ है यस्तो भएको छ फर्स्ट राउन्ड गर्दाखेरि भने। अब चाहिँ हामी दोस्रो राउन्डमा यहाँ जान्छौँ। यहाँ अब स्टार्ट गरौँ, सरासर यही हो है। अब यहीँबाट एक चेन तान्नु, एक चेन तानिसकेपछि भेट्छ, यो स्लिप स्टिच गरेकै ठाउँमा एक चेन तानेर यो नेक्स्ट राउन्डको यो घरमा नेक्स्ट राउन्डको ठ्याक्कै त्यहीँ परेको घर छ, नेक्स्ट राउन्डको घरमा यसरी स्लिप स्टिच गर्ने। यो स्लिप स्टिच गरिसकेपछि यहीँ सरासर दुईवटा चेन लिने र अघिकै जसरी प्याटर्न स्टार्ट गर्ने। अब हामी यो राउन्डमा पनि यही त्यही घरमा अब सरासर तीनवटा डबल क्रुस गर्ने, अनि एउटामा भयो। अब फेरि नेक्स्ट घरमा पनि तीनवटा डबल क्रुस गर्ने, 1 2 3, तीनवटा डबल क्रुस गरिसकेपछि दुईटा घरमा तीनवटा डबल क्रुस गरेर ती तीनवटा गरेर छवटा भइसकेपछि अब अघिकै सेम हो, दुईवटा चेन तान्ने, प्याटर्नलाई घुमाउने, अनि यो पछाडिको दुईटा स्किप गरेर तेस्रो घरमादेखि स्टार्ट गर्ने। प्रत्येक घरमा छवटै घरमा डबल दुईटा दुईटा डबल क्रुस गरेर 12वटा डबल क्रुस बनाउने। यो हो यहाँ पनि अघि जसरी नै। अब यो 12वटा डबल क्रुस भइसकेपछि अब हामीले स्लिप स्टिच गर्ने बेला भयो। अब यसलाई टर्न नगरिकन स्लिप स्टिच गर्ने, यहाँनिर गनेर यो यहाँदेखि यो पेटलको भागभन्दा यतादेखि एक घर, दुई घर, तिन घर, चार घर, चौथो घरमा हामीले स्लिप स्टिच गर्ने। यसरी आफूपट्टिबाट बाहिरपट्टि निकाल्ने कुरो स्लिप स्टिच गर्दा यतापट्टि चाहिँ। अब एक चेन तानेर फेरि हामी ब्याक सिङ्गल क्रोसेट गर्दै जान्छौँ। पछाडि 12वटैमा प्रत्येक घरमा ब्याक सिङ्गल क्रोसेट गर्दै जान्छौँ। यो ब्याक सिङ्गल क्रोसेट गर्न चाहिँ सुरुमा गाह्रो अप्ठ्यारो जस्तो लाग्छ, तर पछि सेम हो, सजिलो हुन्छ। पछाडि सर्ने हो यो, अरू बेला अगाडि सरिन्छ, त्यही हो फरक। ल, अब यो सिङ्गल क्रोसेट सकिसकेपछि अब पेटललाई घुमाएर फेरि पनि गर्ने, 1 2 3 4, चौथो घरमा स्लिप स्टिच गर्ने। एउटा पेटल सकियो। यो राउन्ड सेकेन्ड राउन्डको पनि एउटा पेटल सकिएको छ है साथीहरू। सेकेन्ड राउन्ड भनेको यो दुईटा फर्स्ट राउन्ड, अब यो दोस्रो राउन्डको पनि एउटा पेटल सकिएको छ। अब सरासर यही प्रोसेस चाहिँ फनी घुमाउने, यहीँबाट दुईटा चेन तान्ने अनि अघि जसरी नै सरासर सेम यही प्याटर्न दोहोऱ्याउँदै दोहोऱ्याउँदै जाने। अनि यो यसको यो बुन्दै जाँदाखेरि यो राउन्डको यो लास्टको पेटल जुन हुन्छ त्यो चाहिँ यसरी खप्टिनु जान्छ, यसको यतातिर पनि पुग्नु सक्छ, जहाँनिर पुग्छ त्यहीँ जोड्ने हो है, छोड्ने अलि वरै जोड्ने होइन है। त्यस्तो हो। यो राउन्डको मैले यो जोड्ने बेला म तपाईलाई देखाउँछु। सरासर यही प्याटर्न बनाएर चाहिँ यही राउन्डको यो जोड्ने ठाउँसम्म पुग्नु म त्यहाँ देखाउँछु, अनि त्यहाँदेखि चाहिँ सेम प्याटर्न हो। अब चाहिँ यो राउन्डको पेटल पनि बनिसकेको छ। यो राउन्डमा चाहिँ चारवटा पेटल बन्छ के, 1 2 3 4। अब जोड्ने बेला भएको छ। यसमा नि हेर्नुहोस् हैन, यो दुईटा फर्स्ट राउन्ड हो भने यो चारवटा चाहिँ सेकेन्ड राउन्ड हो के, सेकेन्ड राउन्डमा चारवटा पेटल बन्छ। अब चाहिँ मेरो चाहिँ यो चारवटा पेटल भयो। अब यसमा जोड्दाखेरि चाहिँ हेर्नु है, यसमा चाहिँ ठ्याक्कै पुग्छ, पुग्न चाहिँ 1 2 3 4, यो स्टार्ट गरेकै ठाउँमा 4 पुग्यो के। अब यहीँ जोड्ने हो के। अब जस्तै यो स्टार्ट गरेको ठाउँमा चारवटा नपुगेर योभन्दा यता यताको घरमा चारवटा पुग्यो भने पनि त्यहीँ जोड्ने हो। जहाँ चारवटा पुग्छ, चारवटा घर पुग्छ त्यहीँ जोड्ने हो है। जस्तै यतै जोड्ने, अब त्यहीँ पुगेन भनेर यताउता गर्नु परेन, खप्टिँदा केही फरक पर्दैन, यसरी यसरी यता आउँदा केही फरक परेन। तर यसरी यहाँदेखि गर्दाखेरि चारवटा घरमा जहाँ पुग्छ त्यहीँ जोडिदिइहाल्ने हो, यसरी जोड्ने है। जोड्दाखेरि चाहिँ अब योभन्दा माथि माथि चाहिँ कुनैमा खप्टिन्छ, कुनैमा कम हुन्छ। कम भयो भने पनि पेटल बनाइहाल्ने, अनि पेटल बनाएपछि खप्टिएर यता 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 यसको यो चारवटा पुग्दाखेरि यहाँ पुग्यो भने नि यहीँ जोड्ने, जहाँ पुग्छ त्यहीँ जोड्ने। त्यो चाहिँ कन्फ्युज नहुनु होला, यहाँ त पुगेन भनेर नरोकिनु होला। अब यो राउन्डमा चारवटा बन्थ्यो, चारवटा बनिसक्यो। अब चाहिँ यो राउन्ड कम्प्लिट भयो। अब यसरी ठ्याक्कै जोडियो नि त हैन। अब चाहिँ फेरि पनि अर्को राउन्डमा जानको लागि हाम्रो तेस्रो राउन्डमा, यो राउन्डमा जानको लागि हामीले एक चेन तानेर यहीँबाट यो सिधाको घरमा यसरी स्लिप स्टिच गरेर 1 2 चेन तानेर फेरि पनि पेटल सुरु गरिहाल्ने साथीहरू। दोस्रो राउन्ड चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ, यस्तो देखिन थालिसकेको छ। यस्तै बनाउँदै लाँदाखेरि यस्तो देखिने हो। र साथीहरू अब चाहिँ म भिडियो बनाउँदिनँ यो पुरैको चाहिँ, किनभने सेम प्याटर्न छ क्या। अब चाहिँ यहीँबाट सुरु गरेर हो त्यसरी नै सरासरी मैले भनिसकेँ, जहिले पनि स्टार्ट गरेकोदेखि गन्दाखेरि चाहिँ जहाँसुकै पुगोस् कि, यसको यो फेदमा पुगोस् कि, यसको टुप्पो या बिचतिर पुगोस् कि, खप्टियोस् कि, जहाँनिर चार पुग्छ त्यहीँनिर जोड्ने हो है। यो चाहिँ जोड्ने कुरामा सुरु सुरुमा म नि कन्फ्युज हुन्थेँ नि त, त्यही भएर भनेको। जस्तै अहिले यहाँ नै यहीँनिर ठ्याक्कै जोइन भयो, राम्रो भयो, सजिलो। तर यदि यो नभएर यतातिर चार गन्दाखेरि चार चाहिँ यता आइपुग्यो भने पनि यतै जोडिदिने, जहाँ चार घर आइपुग्यो त्यहीँ जोडिदिनुहोस्।
अनि त्यसपछि एक राउन्ड कम्प्लिट भइसकेपछि यसरी अर्को राउन्डमा यसरी जानुहोस्, मैले भर्खर देखाएँ जसरी। अनि यही प्याटर्न फलो गरेर तपाईँ चाहिँ यो दुईवटा लास्टको यो दुईवटा, यदि मेरो जत्रै हो भने है, मेरो चाहिँ नौवटा राउन्ड छ नि त, त्यही भएर के अब मेरो जत्रै हो भने चाहिँ यो दुईवटा घर दुईवटा राउन्डलाई छोडेर यहाँसम्मको राउन्डमा चाहिँ सेम प्याटर्न बराबरीको यही प्याटर्न फलो गरेर चाहिँ यहाँसम्म आउनुहोस्, यो दुईवटा राउन्डलाई छोडिदिनुहोस्। त्यसमा चाहिँ अलिकति ठुलो पात बनाउँदाखेरि राम्रो देखिने भएकोले मैले त्यसो गरेको होला है साथीहरू। अब तपाईँहरू यहाँसम्म कम्प्लिट गरेर आउनुहोस्, म पनि यहाँसम्म कम्प्लिट गरेर यो ठाउँदेखि तपाईँहरूलाई लिन आउँछु। अब चाहिँ मैले देखाएको जति सबै राउन्ड बुनिसकेको छु सेम प्याटर्नमा। अब चाहिँ यी दुईवटा बाँकी छ है, दुई फन्का। यो दुई फन्कामा फेरि सेम प्याटर्न हो, अलिकति यो पत्ता ठुलो हो है। अब सुरु गरौँ ल। यो प्याटर्न त्यही हो यो स्टेपमा। अब यो सेकेन्ड लास्ट र लास्टमा चाहिँ ठुलो खालको पत्ता राख्ने गरेको छु। यो ब्यागै ठुलो छ नि त, त्यही भएर हो क्या, अनि नत्र चाहिँ एउटै साइजको राख्दा नि हुन्छ। अब यो स्टेपमा जाऊँ, त्यसरी नै सेम अरू बेला जसरी गयो। अनि दुई चेन तान्ने, अनि दुई चेन तानिसकेपछि चाहिँ अब यहीँनिर अहिले भर्खर अरू बेला जस्तै त्यही सेममा तिनवटा डबल क्रुस गर्ने, 1 2 3। अनि अब नेक्स्ट अर्को घरमा पनि फेरि अरू बेला जस्तै तिनवटा नै डबल क्रोसेट गर्ने। अनि अब नेक्स्ट अर्को घरमा पनि तिनवटा डबल क्रोसेट गर्ने। अरू बेला चाहिँ दुईटा दुईटामा तिनवटा गरिन्थ्यो भने योदेखि चाहिँ तिनवटामा ती तिनवटा हो के, तिनवटामा बनाउने के यहाँ मुनि नै। अरूमा चाहिँ यो मुनि चाहिँ स्टार्टिङको यो सबैभन्दा मुनि चाहिँ दुईटामा दुई घरमा मात्रै बनाइन्थ्यो भने देख्न सकिन्छ हैन। यहाँ पनि यो दुईटामा मात्रै गरिन्थ्यो भने यहाँ चाहिँ स्टार्टिङ नै तिनवटामा गर्नुपर्ने हुन्छ। अब 9वटा घर भयो है यहाँ मुनि हेर्नुहोस्, अरू बेला 6वटा हुन्थ्यो। अब दुईवटा चेन तानेर रिटर्न हुने प्याटर्नलाई यसरी फर्काइदिने। फर्काइसकेपछि अब प्रत्येक घरमा दुई दुईवटा डबल क्रुस गर्ने, 9 दुना 18वटा डबल क्रुस गर्ने, प्रत्येक घरमा दुई दुईवटा गरेर। सेम नै हो, यसमा चाहिँ अलिकति बढी गर्नुपर्छ, त्यही हो कि अरू केही छैन है। नयाँ चाहिँ प्याटर्न चाहिँ त्यही हो, तर यसमा चाहिँ अलिकति ठुलो बनाउनको लागि बढी घर लिनुपर्ने त्यति मात्रै हो। यसरी प्रत्येक घरमा दुई दुईवटा गरेर अब चाहिँ भारी पनि भयो, उचाल्न नि गाह्रो हुने भयो के साथीहरू। 18वटा डबल क्रुस गर्ने, 1 2 3 4 5 6 7 8। अब लास्टको घरमा बाँकी छ 9, 9 दुना 18वटा छ। अब त्यसपछि हेर्नु है साथीहरू, अब अरू बेला चाहिँ तल चाहिँ 4वटा पछाडि जोइन गरिन्थ्यो, ए 3टा पछाडि 4 नम्बरको घरमा जोइन गरिन्थ्यो। यसमा चाहिँ 5वटा पछाडिको छैटौँ घरमा जोइन गर्नुपर्ने हुन्छ। त्यसको लागि अब गनौँ 1 2 3 4 5 6, यो छैटौँ नम्बरको घरमा चाहिँ स्लिप स्टिच गरेर स्लिप स्टिच गर्ने है छैटौँ नम्बरको घरमा है साथीहरू। अब फेरि सरासर त्यही हो प्याटर्न, स्लिप स्टिच गरेपछि एक चेन, अनि अब back single crochet, single crochet गर्दै पछाडि आउने, पछाडि आउने ब्याक सिङ्गल क्रोसेट प्रत्येक घरमा त्यही सेम प्याटर्न, तलकै प्याटर्न त सेम हो, देख्नु भयो नि हैन। यसरी हो के साथीहरू, नयाँ चाहिँ केही नभएको, तर घर चाहिँ थप्नु पर्ने र जोइनिङ पनि, जोइनिङमा अलिकति बढी पर लगेर जोड्नु पर्ने, त्यही हो। प्याटर्न नयाँ छ त छैन नि हैन, सेम नै हो। यो ब्याग चाहिँ हेर्दा एकदमै राम्रो देखिन्छ, तर मेहनत चाहिँ त्यस्तै राम्रै गर्नुपर्ने हुन्छ है। उचाल्नु एकदम गाह्रो भयो साथीहरू, जुम गरिदिएँ है मैले।
अब भारी भयो नि त, सुरु सुरुमा पो हलुका हुन्छ र उचाल्दा ठिकै हुन्थ्यो। यत्रो ब्यागमा एउटा फोन मात्रै अट्ने ब्यागमा दुई डल्लो धागो लाग्छ, 200 ग्राम भनेपछि अनि कति चाहिँ दुःख होला त एकै ठाउँमा यहाँ। अब सकेपछि फेरि यता पनि स्लिप स्टिच गर्ने बेला भयो। सिक्सवटा, 6 नम्बरकोमा 1, 2, 3, 4, 5, 6, यसमा स्लिप स्टिच गर्नु पर्यो। अब 6 नम्बरको घरमा स्लिप स्टिच गरेर फेरि प्याटल सुरु, 1, 2 चेन। अब तिनवटामा, तिनवटा घरमा तिन तिनवटा डबल क्रोस, 1, 2, 3। अब नेक्स्ट घरमा पनि 1, 2, 3। अब नेक्स्ट घरमा पनि फेरि 1, 2, 3 गरेर तिनवटामा भइसक्यो। अब सबै अघिकै प्याटर्न फलो गर्ने, त्यही हो, नयाँ प्याटर्न छैन। 6 नम्बर, छैटौँ नम्बरको घरमा चाहिँ जोइन गर्ने, त्यही हो नयाँ कुरा। जोइन गर्दाखेरि चाहिँ अरू बेला तल 4मा गरियो भने अब 6मा जोइन गर्नुपर्छ है, छैटौँ घरमा। यही प्याटर्न फलो गरेर यो दुईटा राउन्ड कम्प्लिट गर्ने, नयाँ केही छैन। यो राउन्ड कम्प्लिट गर्ने, यो राउन्ड, यो दुईटा राउन्डलाई चाहिँ यही यत्रै यसरी नै के अरे कम्प्लिट गर्ने। त्यस्तो गर्दाखेरि चाहिँ ब्याग यस्तो देखिन्छ है, बिचमा सानो सानो, छेउमा अलिकति ठुल्ठुलो यस्तो हुन्छ है साथीहरू। अब सेम प्याटर्न भएकोले मैले भिडियोलाई कन्टिन्यू गरिनँ। अब यो प्याटर्न सकिसकेपछि मैले के गर्छु त्यो तपाईँहरूलाई देखाउने नै छु। यही प्याटर्न फलो गरेर यो दुई राउन्ड लगाउनु होला है, अनि चाहिँ यो प्याटर्न चाहिँ सकिन्छ साथीहरू।
ल साथीहरू, अब चाहिँ मेरो चाहिँ हेर्नुहोस् है, सकिएको छ ल। लास्ट राउन्ड पनि यसरी कम्प्लिट भएको छ। लाइट बाल्नु पर्ने रहेछ। अब चाहिँ देखियो होइन, यसरी यो लास्ट राउन्ड पनि कम्प्लिट भएर सकिएको छ। लास्ट राउन्ड कम्प्लिट भएपछि यस्तो एउटा रहन्छ दुवैपट्टिको यस्तो। अब चाहिँ साथीहरू, यो भिडियो एकदमै लामो भयो, यो एडिट गर्न एकदम गाह्रो हुन्छ मोबाइलबाट। सो अब चाहिँ हेर्नुहोस् है, यो दुईटा उसलाई चाहिँ अब भित्री लगाउन मन छ भने तपाईँहरूलाई भित्री लगाउने यतिकैमा यो के भन्छ, मुनि कपडा राखेर यसरी यसको नाप लिएर ठक्क गोलो काट्ने। अनि त्यसपछि अब यसको चाहिँ जोड्ने तरिका चाहिँ यत्तिकै पनि जोड्न मिल्छ है साथीहरू, यसरी यत्तिकै पनि जोड्दा हुन्छ। तर तपाईँहरूलाई पट्टी लगाउन, यहाँ बिचमा अलिकति पट्टी लगाउन मन छ भने पट्टी पनि लगाउँदा भयो। पट्टी लगाउनको लागि चाहिँ तपाईँहरूले अर्को पार्टमा आउनुपर्ने हुन्छ। यो चाहिँ नचाहँदा नचाहँदै नि दुईटा पार्ट बन्यो के भिडियो चाहिँ। अनि त्यसको लागि चाहिँ अर्को पार्टमा आउनुहोला, होइन यतिकै जोड्छु भन्नुहुन्छ भने चाहिँ यसको यो कुनै एक साइडमा 30 घर जति एक छोडेर, के अरे 30 घर जति छोडेर एक ठाउँदेखि अर्को ठाउँसम्म कुनै ठाउँ एक ठाउँ चिन्ह लगाएर त्यहाँदेखि 30 घर गनेर त्यहाँ चिन्ह लगाएर अनि सरर जोडेर अनि त्यसपछि त्यहाँनिर बटम लगाउने, जहाँनिर छोडेको छ त्यहाँ जोडिसकेपछि अनि त्यसपछि त्यसकै जोइन गरेको भाग भागमादेखि डोरी लगाउने, त्यति नै हो साथीहरू। यदि तपाईँहरूलाई पट्टी लगाउन मन छ भने चाहिँ अर्को भागमा आउनु होला, अर्को पार्टमा। जसलाई अर्को पार्ट चाहिँदैन उहाँहरूले चाहिँ चाहिँदैन भनेर कमेन्ट गर्नुहोला र चाहिन्छ भने चाहिँ चाहिन्छ भनेर कमेन्ट गर्नुहोला। ल, म चाहिँ अलिकति पट्टी पनि लगाउँछु र तपाईँहरूलाई जोइन गर्ने तरिकाहरू चाहिँ अर्को पार्टमा नै सिकाउने भएँ साथीहरू। अब चाहिँ हामी अर्को पार्टमा भेट्नेछौँ। यहाँसम्म राम्ररी सिक्नुहोला, मेरो कस्तो भएको छ त्यो पनि कमेन्ट गर्नुहोला।